मामा, यो दुना भैँसीहरूलाई भएन, हिलो भयो त ओछ्यान धेरै।
को यो हिलो भैँसीलाई हिलै हुँदैन भाइ।
किन हुँदैन?
यतिखेर यसरी हिलोमा राखेको, भिजाएर राखेको, बर्खामा यसरी भिजाएर राखेको वस्तुले नि मान्छे पछि गाईले, गाई गोरुले चाहिँ होइन, भैँसीले चाहिँ पछि पुसमाको जाडो टेर्दैन, बाहिर निकाल्दा नि टेर्दैन।
टेर्दैन, गफै मात्रै होला
हो, न्यानोमा राखेको, ओभानोमा राखेको वस्तुलाई पछि पुस माघमा ठन्डी महिनामा बाहिर निकालिन्छ नि छारिदिएर, त्यतिखेर वस्तु कक्रिन्छन्।
कक्रिन्छन्।
हो, यस्तोमा राखेको वस्तु अझै यो टिन पनि निकालेर
अझै
भिजाएर राखेको वस्तुलाई पुस माघमा चाहिँ ठन्डी महिनामा बाहिर लाँदाखेरि टेर्दैन कि।
होइन होला मामा, उसो मेरो पुसमाघमा मर्छ नि त चिसोले।
हो,
मेरो त ओछ्यान, मेरो भैँसीहरू त मान्छे सुत्ने ओछ्यान जस्तोमा बसिया छन् त।
चिसोले मर्छन् नि। होइन नि, अहिले खासमा वस्तुलाई भैँसीलाई चाहिँ यस्तैमा राख्नुपर्ने पछि हिउँदोको लागि।
यस्तैमा हो।
नभए त पुसमा त उस्तै भैँसीले त कचेरै कचेरा निकाल्छ। यो छैन नि त यी, अब यिनीहरूको केसै छैन, नाङ्गो छाला।
अँ छ।
यसले पानी सहँदैन, ए ऊ सहन्छ, हिलो सहन्छ, घाम र ठन्डी सहँदैन यसले। गाई बस्तुको चाहिँ भित्र रुई हुन्छ, रुई भएको कारणले उनीहरूले न्यानो हुन्छ र थाम्छ।
होइन होला। यसको त छालै बाक्लो हुन्छ नि त मामा, छालै बाक्लो हुन्छ त भैँसीको त।
हजुर, छाला बाक्लो हुन्छ, यिनीहरूले घाम र ठन्डी चाहिँ सहँदैन।
सहँदैन नि,
हिलो र पानी ए यतिखेर यिनीहरू अनि घाम लागेको बेला आल खेलाउँदा कति आल खेल्छन् मजाले।
गफै मात्रै होला हौ मामा अलिक चाहिँ, होइन?
होइन होइन, हामी त सानैदेखि पालेको पहिला भैँसी चराउँथ्यौँ।
हो र।
भैँसी चराउँथ्यौँ, वस्तु छाडै हुन्थे।
उतापट्टिको थुनको कोसाहरू त कति नराम्रो भयो त, बाफ्रे।
यो
मामा एकछिन छोड्नु त, एकचोटि हेरौँ।
यस्तै हो,
के हो यो, कस्तो अनौठो भयो त
यो अनौठो खाले नै हो। हेर
यो थुनको कोस त कति अनौठो
यो
भयो।
पर्चन्डे राँगो भन्छ नि, पश्चिम पालेको छ नि, हो त्यसकै सन्तान हो यिनीहरू।
अँ
मैले यहीबाट चाहिँ मगाएर यहीँ जन्माएको त्यो पनि त्यस्तै हो।
यिनीहरू मामा यो पछाडिको कोषहरू चाहिँ के भएको, कति नराम्रो भैँसीको,
होइन, यो राम्रो जातले भन्छ, नराम्रो भन्नु हुँदैन।
राम्रो जात हो। बाफ्रे,
हे
नसै नसा पो परेको रहेछ त है।
सिँगै हेरौँ न, यो पर्चन्डेको राँगाको हो नि त, मलाई माया गर्छ, यसरी चाट्छ है।
अब चाड्दो रहेछ त यार। भरे धुने बेला भइगयो नि टाउको, फेरि रालै राल बनाए।
त्यसको पनि त्यस्तै छ नि त, ऊ सिङ हेरौँ न।
ए त्यसको नि उस सेम सेम रहेछ है दुइटैको। कति आउँछ मामा यसको दुध, कति आउँछ?
हजुर, आउन त यसको आउँछ। अब यो निकै भयो उ गरेको, अब बिहाको होइन, यसको दसैँ चाहिँ नभनौँ, 9 लिटर चाहिँ छ, 9 लिटर छ बिहान बेलुकाको।
9 लिटर। बाफ्रे, कति घिनलाग्दो थुनको कोसा हो यसको त। छ्या,
होइन, म सुब्बाकै छोरो भए पनि म नराम्रो माल चाहिँ अलिक पाल्नु मन लाग्दैन त, यो अलिक पाको पाको भयो होइन।
थुनको कोष भएन मामा यो भैँसीको।
अब यसले अब यो ब्याउनु आँटेको छ, अब यसले चेष्टा के ल्याउँछ। यो दोस्रा बेत भयो, त्यो दोस्रा हो, यो घरमै हो
दोस्रो बेद भयो। यो चाहिँ के भएर अलिक दुब्लायो मामा यो भैँसी?
यो कुन यो यो
हो त्यो दुधै गर्नु हो। अर्को त बलियो छ।
यो यो कि यो यो यस्तो रहेछ, यो दुहुन थालेपछि अलिक खस्किँदो रहेछ यो भैँसी।
हो यो दुधै गर्नु हो। यो चाहिँ
अब दुहुनु छोडेपछि चाहिँ फेरि मुढा हुँदो रहेछ। अब नसक्ने नि भयो, एउटा चाहिँ बेचौँ भनेको।
मुढा हुँदो रहेछ।
अब
कुन चाहिँ बेच्नु हुँदैन, दुधै गर्नु हो यो पल्लो रोजी?
रोजी पल्लो भानी बेच्ने, यो भानी बेच्ने, तर अब यो ग्राहक लाग्दैन होला यो चाहिँ।
यो त अर्ना जस्तो छ यार, कम्ती बलियो छैन यो त।
मलाई त जुनै भानी खुसी छ बेच। यो पर्चन्डे राँगाको खतरा छ, उस्तैले त तान्दैन नि,
खतरा खतरा मामा। त्यो थुनको कोष म पनि छु, त्यो पछाडिको एउटा ठुलो कि दिँदैन?
खै दिँदैन होला नि त।
दिँदैन नि।
कपडा मेरो गोठाले कपडा हेरौँ न, यो लाएर दुहुनुपर्छ।
बाफ्रे,
जम्मा जम्मी मेरो यस्तो डायरी जाँदा लाउने भिन्नै छ, घाँसमा जाँदा लाउने भिन्नै छ।
भिन्नै गोठमा बेग्लै।
यो गोठाले हो गोबर सोर्दा र भैँसी दुहुँदा मात्रै लाउने हो यो।
यो चाहिँ यो ज्याकेट नलाई दुधा दिन्छ कि दिँदैन?
दिन्छ तर अब गोबर लाग्छ अनि अरूमा दिनै धुनु भ्याइँदैन।
दिन्छ।
अब यो त निकै दिनमा धुँदा नै हुन्छ।
ए।
अब जो गनाउन थाल्यो धोइहाल्यो, नगराइँदा त अब यो धोएको अब 5 दिन 6 दिन 7 दिन भयो, ल्याप्कीले पुछारले हान्छ, यस्तो हिलो छ, अनि फेरि गोबर लागिहाल्छ, फेरि धोयो राख्यो, तर छिटो सुक्छ यो।
धोइहाल नि। ए, बाल्टी भरिन्छ?
हजुर।
बाल्टी भरिन्छ त्यहाँ?
बाल्टी अहिले अलि भर्दैन हौ, बिरुवा रोप्दैछु, बार बिरुवा रोप्दैछु, त्यही भएर अलैँची रोप्दैछु।
अलैँची?
अनि घाँस पानी अलिक वस्तुलाई पुग्दैन होइन भने जस्तो, भैँसीलाई अहिले पेटभरि दुने वस्तुलाई गाइना भैँसी अहिले पेटभरि खान पाउँदा दिने हो। मान्छेलाई पनि त सुत्केरी घरमा हुँदाखेरि अलिक पेटभरि खाना खानु पायो भने नानी आनन्दै सुत्छ, भोटे कुकुरको छाउरो जस्तो होइन।
होला होला।
वस्तु पनि पेटभरि खानु पायो भने मात्रै बाल्टी ठ्याप्प दिने हो नि त।
म त जान्दिनँ है मामा कसो। हो है त्यो चाहिँ।
अनि अहिले अलिक भने जस्तो घाँस खानु पाएको छैनन्, त्यही भएर अलिक भर्दैन। नभए यो 9 लिटर वजन त कर्रा हो यसको, 9 त बिहान बेलुकाको कर्रै हो।
यसको।